नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, आज पनि तपाईहरुलाई मैले सधैँ झैँ विशेष किसिमको भिडियो लिएर आएको छु। तपाईले कृपया हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन परेमा र भिडियोसँग सम्बन्धित कुनै पनि किसिमको जिज्ञासा छ भने हाम्रो भिडियोलाई लाइक अनि कुनै पनि किसिमको सरसल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरु, हो तपाईले माथि थम्बनेल्समा देखिसक्नु भएको छ अथवा भिडियोको अगाडि देखिसक्नु भएको छ, तपाईले निकै नै सजिलोसँग टाइपिङ स्पिडलाई कसरी बढाउन सक्नुहुनेछ। त्यसको लागि यो विशेष किसिमको 5 उपाय म तपाईहरुलाई सिकाउने छु। जुन उपाय तपाईले अपनाउनु भयो भने म तपाईलाई 100% ग्यारेन्टीको साथ भन्न चाहन्छु, तपाईले एक हप्ताभित्रमा तपाईको टाइपिङ स्पिडको इम्प्रुभमेन्ट देख्न सक्नुहुनेछ। हो साथीहरु, यी 5 उपायहरू के के हुन् त हामी हेरौँ है त। साथीहरु, सबैभन्दा पहिले तपाईले किबोर्डमा भएका यी सबै कीहरूको अर्थ र यिनीहरूको कामहरू बुझ्न जरुरी हुनेछ। र कतिपय साथीहरूलाई लाग्न सक्छ यी कीहरू बुझेर के अर्थ, यो सबैको काम के हो र भन्ने कुरा किन बुझ्नु पर्यो, कतिलाई लाग्न सक्छ अथवा कतिले सोचिसक्नु भएको हुनसक्छ। तर साथीहरू, म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भने यी किबोर्डमा भएका प्रत्येक प्रत्येक कीहरूले काम के गर्छ भन्ने कुरा यदि तपाईले थाहा पाउनुभयो भने तपाईको हातहरू चलाउँदाखेरि कुन औँलाले कुन की थिच्ने अथवा यो कीलाई थिच्दाखेरि के काम हुन्छ भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ। प्लस अनि तपाईको स्पिड थोरै इम्प्रुभमेन्ट हुनेछ। पहिला यहाँनिर माथि दिएका यी F1, F2, F2, F3 गर्दै F12 सम्मका कीहरू छ, जसलाई हामी फङ्सन की भन्छौँ। फङ्सन की भयो सर साथीहरू। सो यो फङ्सन की चाहिँ तपाईहरुले विशेष किसिममा यो सधैँ प्रयोग त हुने होइन, विशेष किसिममा जस्तै कम्प्युटर फर्मेट गर्दाखेरि होस् अथवा कुनै पनि सफ्टवेयरहरूलाई खोल्न बन्द गर्न आदि इत्यादि गर्नको लागि होस् अथवा कम्प्युटरलाई रिफ्रेस गर्न होस् अथवा कम्प्युटरमा कुनै पनि काम गर्नको लागि तपाईलाई विशेष अवस्थामा प्रयोग हुने यी कीहरूलाई हामी फङ्सन की भन्छौँ। जस्तै यहाँनिर दिएको यो साइडको यो button tab, cap, shift, control, window, त्यसपछि अल्ट जुन यो साइडमा पनि दिएको छ, यसलाई हामी स्पेसल किज भन्ने छौँ, जुन चाहिँ विशेष अवस्थामा प्रयोग हुन्छ है। त्यसपछि यहाँ बिचमा दिएको यो त अल्फाबेट की नै भइहाल्यो, जुन तपाईहरुलाई थाहा छँदैछ। र यहाँ माथि दिएको यो नम्बर की भयो र यतापट्टि दिएको यो नम्बर कीहरू, जुन कीहरू चाहिँ विशेष अवस्थामा प्रयोग हुन सक्छ। सो तपाईले कुन की कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरा थाहा पाउनुभयो भने तपाईको टाइपिङलाई पक्कै पनि साथीहरू तपाईको टाइपिङ पहिलेको भन्दा केही छिटो चाहिँ हुने गर्दछ अथवा ग्यारेन्टी साथ भन्छु म, छिटो हुनै हुन्छ। सो त्यसपछि आएको छ तपाईलाई पहिला यो कीहरू है, तपाईले जुन यो देखिरहनु भएको छ अल्फाबेट की, यदि देखिरहेपछि यो कीमा अथवा कुन कीमा कुन औँला राख्ने, हातको कुन औँला राख्ने भन्ने कुरा चाहिँ तपाईलाई थाहा पाउनु जरुरी छ। पहिले तपाईले एउटा चार्टमा सरी अलि अस्वस्थ पनि छु, तैपनि म तपाईको निम्ति भिडियो बनाइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सहयोग चाहिँ गरिदिनु होला है। र तपाईले आफ्नो हातका औँलाहरूमा कुन औँलामा कुन की पर्छ भन्ने कुरा सम्भवतः तपाईले यो कुरा चाहिँ कण्ठ गर्दाखेरि राम्रो। कण्ठ गर्नुभयो भने एकचोटि हो, दुईचोटि हो, तिनचोटि हो, त्यसपछि तपाईले कण्ठ गर्नु पर्दैन। तपाईले स्वत रूपमा कुन कीमा कुन औँला पर्ने भन्ने कुरा तपाईको औँला आफै चल्न थाल्छ। तपाईले आफ्नो यी औँलाहरूलाई जुन यो किबोर्ड देखिराख्नु भएको छ, यो किबोर्डमा देखाइ अनुसार किबोर्डको यहाँ की अनुसार नै तपाईले राख्नुपर्ने हुन्छ। र कतिपय साथीले याद कतिको गर्नुभएको छ, यहाँनिर जुन एफ देखिरहनु भएको छ र त्यसपछि यतापट्टि साइडमा जे छ, यो जे र एफमा तपाईको हातमा त अथवा तपाईको अगाडि अहिले पक्कै पनि किबोर्ड होला, तपाईले किबोर्डमा जे र एफमा यहाँ दिएको जे र एफमा यसो अलिकति निहालेर हेर्नुहोस् त, यहाँनिर सानो एउटा अर्चन जस्तो छ, सानो अर्चन अर्थात् सिधा धर्को जस्तो यहाँनिर तपाईले खुड्किला जस्तो देख्न सक्नुहुनेछ। त्यसको अर्थ हो साथीहरू, तपाईले दुवै हातको चोरी औँला, जस्तै यहाँनिर यो एफमा चाहिँ तपाईले आफ्नो लेफ्ट ह्यान्डको चोरी औँला राख्नुपर्ने भयो भने यता जे यो कीमा चाहिँ तपाईले राइट ह्यान्डको चोरी औँला राख्नुपर्ने हो, जुन चाहिँ एफ र जेमा नै देख्नुहुन्छ तपाईले, जुन खुड्किला जस्तो सानो तपाईको अगाडि पक्कै पनि किबोर्ड होला, तपाईले हेर्न सक्नुहुनेछ है। सो यो त भयो तपाईको की कुन कीमा कुन औँला राख्ने भन्ने विषयमा कुरा। हामी नेक्स्टमा हेरौँ है त। र अर्को तरिका छ तपाईको एकदमै सजिलो। यो तरिका चाहिँ एउटै है, मैले अर्को भन्नाले तपाईँलाई प्रोसेस चाहिँ अर्को अर्थात् यसपछिको नेक्स्ट इम्प्रुभमेन्ट कसरी गर्ने भन्ने कुरा भनिरहेको छु। यो तरिका चाहिँ सबैको लागि एउटै भयो। हेर्नुहोस् है, तपाईँले कुन औँलामा कुन कुन कीमा कुन औँलाहरू पर्छ भनेर यसरी कण्ठ गर्नुहोस् र त्यसपछि तपाईँको हात राखिरहेको ठाउँमा यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। यी मैले जुन कलर राखेको छु कुन औँलाले कुन कुन कीलाई थिच्ने, जस्तै तपाईँको यो कान्छी औँलाले जुन यहाँनिर मैले कलर लागेको छु, यो कान्छी औँलाले तपाईँले यतापट्टि दिएका यी औँलाहरू अर्थात् यी कीहरू तपाईँले चलाउनु पाउनु भएन। हेर्नुहोस् है, किनभने यो औँला त जहिले पनि यतैबाट चल्नुपर्छ अथवा यही साइडबाट चल्नुपर्छ भन्ने कुरा हो नि। सो यो औँलालाई तपाईँले यहाँ दिएको यो जुन रङ लागेको छ यतिभरिको यो कीहरूलाई तपाईँले चलाउनु पर्ने, यतिलाई अपरेट गर्नुभयो भने र यहाँ भएको यो रिङ फिङ्गर जुन छ यसले तपाईँलाई यतिको औँला तपाईँले सरी यहाँ कीलाई तपाईँले अपरेट गर्नुभयो भने र यो जुन मिडल फिङ्गर छ यसले तपाईँले यतिको यति कीहरूलाई अपरेट गर्नुभयो भने र यहाँनिर छ हामी यसलाई के भन्छौँ, अब चोरी औँला भन्छौँ हामी। सो यो चोरी औँलाले चाहिँ यति भएको यी कीहरूलाई तपाईँले अपरेट गर्नुभयो भने पक्कै पनि साथीहरू तपाईँको टाइपिङ स्पिडमा एक हप्तामा तपाईँ निकै नै निकै नै धेरै इम्प्रुभमेन्ट देख्न सक्नुहुनेछ। यो ग्यारेन्टेड साथ म भन्छु साथीहरू। सो पहिला पहिला हामीले सिक्दाखेरि, मैले सिक्दाखेरि पनि हामी निकै नै निकै नै मेहनत गर्थ्यौँ यसरी। अझ त्यो बेलामा त यसरी चार्ट बनाएर यो गर्ने त्यो गर्ने सिकाउने चलन पनि थिएन, निकै नै दुःखको साथ गरियौँ हामीले। तर पनि अब तपाईँहरूलाई त्यो झन्झटिलो अथवा त्यो के गर्ने कसरी टाइपिङ गर्ने भन्ने कुरा तपाईँलाई झन्झट मानिराख्नु पर्दैन, किनभने म तपाईँलाई यस्तो खालको विशेष किसिमको भिडियोहरू बनाएर ल्याइराख्नेछु कम्प्युटरसँग सम्बन्धित है। सो त्यसपछि आएको छ स्पेस की। स्पेस की यतापट्टि राख्नुहोस् र यी हातमा पनि औँला जुन यी औँलाहरूमा पनि जुन कलर राखेको छ त्यही कलर अनुसार यी कीहरूलाई तपाईँले एक बार दुई बार तिन बार बारम्बार तपाईँले टाइप गरेर प्र्याक्टिस गर्नु भयो भने पक्कै पनि पक्कै पनि साथीहरू तपाईँको स्पिड निकै नै राम्रो हुनेछ। सो त्यसपछि आएको छ हाम्रो, तपाईँले यसरी पनि कण्ठ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कुन औँलामा यहाँनिर जो मैले रङ लागेको छु र यतापट्टि तपाईँले कुन औँलामा अर्थात् कुन औँलामा कुन कुन अक्षर टाइप गर्नु पर्यो अथवा कुन कुन लेटर टाइप गर्नु पर्यो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो पनि यसरी कण्ठ गर्नु पनि सक्नुहुनेछ। निकै नै सजिलो पनि छ। जस्तै यहाँनिर छ जुन हाम्रो चौरी औँला छ, यतापट्टि छ RFV TGB, त्यसपछि EDC होइन, त्यसपछि WSX, त्यसपछि QAZ भनेर जुन तपाईँले कण्ठ गर्नु सक्नुभयो भने निकै नै सजिलोसँग तपाईँलाई टाइपिङको लागि, टाइपिङ स्पिडको लागि निकै नै मद्दत मिल्नेछ। सो त्यसपछि अब हाम्रो नेक्स्टमा छ तपाईँको सिटिङ, बस्ने पोजिसन, अर्थात् तपाईँ आफ्नो कम्प्युटरको अगाडि कसरी बस्दै हुनुहुन्छ यो पोजिसनको आधारमा पनि तपाईँको स्पिडमा, कम्प्युटरको स्पिड जुन टाइपिङ स्पिड छ त्यसमा भर पर्छ। हेर्नुहोस् है, तपाईँको यो पोजिसन तपाईँको यदि यहाँनिर जुन एउटा चार्ट छ यो अनुसार यसरी तपाईँ बस्नुहुन्छ भने यो एकदमै ब्याड पोजिसन भयो। अथवा कोही साथीहरू चाहिँ यताबाट उता बाङ्गेर बस्ने, किबोर्डलाई तपाईँ यता साइडमा राखेर मान्छे उता फर्केर गर्ने थुप्रै खालको समस्या देख्ने गर्छु पनि तपाईँहरू। अथवा म त मेरो विद्यार्थीहरूलाई म धेरै पटक भनिरहन्छु, पटक पटक भन्ने गर्छु र यो पोजिसनमा सकेसम्म यो पोजिसनमा टाइपिङ गर्नको लागि म धेरै पटक उनीहरूलाई जगजगाउँछु, रिकमेन्ड गरिरहेको हुन्छु र उहाँहरूले धेरैले पनि मैले भनेको अनुसार मान्नु भएर यसरी टाइप गर्नुहुन्छ र उहाँहरू आफ्नो टाइपिङमा चाहिँ निकै सन्तुष्टि भएर जानुहुन्छ। तपाईँहरू पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले यो पोजिसनमा अथवा यसरी कुप्रो परेर त्यसपछि यतापट्टि खुट्टा राखेर अथवा किबोर्डलाई यतापट्टि राखेर तपाईँले काम गर्नुभयो भने चाहिँ पक्कै पनि साथीहरू तपाईँको स्पिड त्यो लेभलमा इम्प्रुभ चाहिँ हुँदैन, यो चाहिँ ग्यारेन्टी नै हो। तपाईँलाई जुन यो चार्टमा देखिरहेको छ यो चार्ट अनुसार तपाईँले हेर्नुहोस् त यो पोजिसनमा बस्नुभयो भने पक्कै पनि साथीहरू तपाईँले आफ्नो टाइपिङलाई निकै नै निकै नै राम्रो बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले यही चार्टलाई अर्थात् यही बस्ने स्टाइललाई तपाईँले कुनै वैज्ञानिक आधारमा हेर्नु सक्नुहुन्छ भने यहाँनिर वैज्ञानिक आधार छ नै। तपाईँले यसरी स्केलै लिएर यसलाई यत्तिको डिग्रीमा यत्तिको डिग्रीमा भनेर चाहिँ नापिराख्नु पर्दैन। करिबन करिबन यही पोजिसनमा जुन यो हाम्रो एकजना बहिनी छ, बहिनी हुनुहुन्छ, यो बहिनी चाहिँ जुन बसिरहेको छ पिक्चरमा, यही बसिरहेको पोजिसनमा यही डिग्री नाप्नुपर्ने त होइन, तर यो पोजिसनमा तपाईँले यदि बस्नुहुन्छ भने I guarantee to you है, म एकदमै तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु, तपाईँहरूको स्पिड एक हप्ताभित्रमा निकै नै राम्रो हुनेछ, निकै नै राम्रो हुनेछ साथीहरू। र आजको तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? यस्तै खालको जानकारीमूलक र सूचनामूलक भिडियोहरू यदि तपाईँहरू चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र सब्सक्राइब सँगसँगै नजिकै रहेको बेलको आइकनलाई पनि, घन्टीको आइकनलाई पनि थिच्न नबिर्सनुहोला, ताकि यस्तै खालको निकै नै विशेष किसिमको भिडियोहरू तपाईँहरूको लागि म ल्याउन सकिरहँ, ल्याउन पाइरहेको। आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।